भदौ 23 र 24 गतेको छानबिन गरेर म कारवाही गर्छु भन्नुभएको थियो। तपाईँले चुनाव गराएर अब अर्को नयाँ सरकारको थाप्लोमा हालिदिने गरी त्यसमा पनि तपाईँले चाहिँ कुटिल चाल चाल्नुभयो। यो पनि तपाईँको चाहिँ शङ्कास्पद काम भयो, होइन? अर्को चुनाव गराउँछु भन्नुभयो, चुनाव त गराउनु भयो, यसमा चाहिँ धन्यवाद दिनुपर्छ। जबकि तपाईँले गर्छु भने काम दुईटा काम गर्नु भएन। त्यसकारण सुशीला कार्कीमाथि अब बन्ने सरकार, पहिलो पार्टी नेपालको तर्फबाट त हामीले विशेष सुझाव दिएका छौँ, यो दुई तिहाईको सरकार प्रतिनिधिबाट मात्रै नबनोस्, यो फेरि पनि नमिलेको संविधान मिलाउने गरी, राष्ट्रिय एकता कायम गर्ने गरी, भू राजनीतिक सन्तुलन मिलाउने गरेको संविधान हामीले बनाउनु पर्नेछ। हामीले त्यसको निमित्त अन्तरिम सर्वपक्षीय विशेष राष्ट्रिय सरकार बनाइनुपर्छ भनेका छौँ हामीले। अहिलेको नयाँ राष्ट्र।